Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcements 2M। साथीहरु, नेपाल विद्युत प्राधिकरणको भ्याकेन्सी आइसकेको छ। हजुर वेट गरिराख्नु भएको थियो भने चाहिँ गुड न्युज आइसकेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, प्रकाशित मिति 2082 9 महिना 18 गते रहेको छ है। र यो संस्थाको वेबसाइट यहाँनिर दिएको छ, hriris.nea.org.np रहेको छ है। हजुरले अनलाइन फर्म सबै कुराहरू वेबसाइट मार्फत नै गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो एकदम इम्पोर्टेन्ट छ है, याद गरेर राख्नुहोला। अनि त्यसपछि यहाँ तपाईँले अब अधिकृत स्तरको भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। सहनिर्देशक 10 जनाको लागि माग गरेको छ प्रशासनतर्फ हैन। लेखा समूहको लागि 1 जना माग गरेको छ खुल्लामा मात्र है। र यसमा फर्म भर्नको लागि म्यानेजमेन्ट वा हजुरले कमर्सहरू लिएर मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न मिल्छ है। र यसमा 10 वर्षको कार्यानुभव पनि मागेको छ। त्यसपछि आठौँ तहमा छ, आठौँ तह 1 जना माग गरेको छ मधेसीको लागि हैन। यसमा पनि वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा मास्टर डिग्री कम्प्लिट गरेको र अधिकृत स्तरको पदमा काम गरेको हुनुपर्छ 5 वर्ष अनि मात्रै यसमा चाहिँ मिल्छ। त्यसपछि आठौँ प्राविधिक इलेक्ट्रिकल 3 जना माग गरेको छ, खुलाबाट 2 र अपाङ्ग 1। यसमा इलेक्ट्रिक इन्जिनियरमा मास्टर डिग्री कम्प्लिट गरेर 5 वर्षको कार्यानुभव छ भने फर्म भर्न मिल्छ। यस्तै धेरै पोस्टहरू छ। अब ठुला ठुला पोस्टहरूमा चाहिँ भिडियो पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। सातौँ तहमा पनि छ। सातौँ तहमा हेर्नुहोस्, अर्को प्राविधिक सिभिल तर्फ 1 जना माग गरेको छ, महिला मात्र। त्यसपछि कम्प्युटर इन्जिनियरिङ 1 जना मात्र महिलाको लागि छ। त्यसपछि सातौँ प्रशासनमा खुला 4 जना छ र यसमा मात्र हजुरले मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ भने फर्म भर्न मिल्छ। महिला 2 र आदिवासी जनजाति 1 जना माग गरेको छ। र अर्को सातौँ प्रशासन खुलामा 1 जना माग गरेको छ कानुनतर्फ, कानुनमा मास्टर डिग्री कम्प्लिट गरेको छ भने चाहिँ फर्म भर्न मिल्छ। त्यसपछि सातौँ लेखामा 12 जना माग गरेको छ, खुला 6, महिला 2, आदिवासी जनजाति 2, मधेसी 1, दलित 1। यसमा वाणिज्य वा व्यापार प्रशासन लिएर हजुरले मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ भने चाहिँ फर्म भर्न मिल्छ है। त्यसपछि सातौँ प्रशासन लेखा चार्टेड अकाउन्टेन्ट सिए को लागि रहेको छ। यसमा हजुरले सिए कम्प्लिट गर्नुभएको छ भने फर्म भर्न मिल्छ है। र यो पहिला पनि यो पुनः जुनमा पुनः प्रकाशन लेखिएको छ, जुन योभन्दा पहिला पनि यो भ्याकेन्सीमा चाहिँ आपूर्ति हुन नसकेर फेरि त्यो पोस्ट यसमा दिएको छ भनेर खुलाएको छ है। यस्तो सातौँ तह सिभिलको लागि पनि धेरै पोस्टहरू रहेको छ। सिभिल 10 जना माग गरेको छ सातौँ तहको लागि। यसमा सिभिल इन्जिनियरिङमा मात्र ब्याचलर कम्प्लिट गरेको छ भने चाहिँ फर्म भर्न मिल्छ हैन। यो सबै ब्याचलरहरूको लागि चाहिँ भयो है। ओके, त्यसपछि हामी सबैले फर्म भर्न मिल्ने सहायक स्तर पोस्टहरू यहाँ तल दिएको छ 2 नम्बरमा है। र यसमा फर्स्टमा कमा छ मिटर रिडिङ सुपरभाइजर पाँचौँ तह प्रशासन उपसमूह प्रशासन रहेको छ। र कोशी प्रदेशबाट चाहिँ 12 जना माग गरेको छ, मधेस प्रदेशबाट 8 जना माग गरेको छ, गण्डकी प्रदेशबाट 3 जना, लुम्बिनीबाट 15 जना, सुदूरपश्चिमबाट 3 जना माग गरेको छ है। र यहाँनिर अब कुन कोटाबाट कति माग गरेको छ भनेर खुलाइएको छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ। यसमा मात्र 10+2 कम्प्लिट गरिएको छ भने चाहिँ हजुरले फर्म भर्न पाउनुहुन्छ। यस्तै तल छ लेखापालको लागि है। लेखापालमा पनि धेरै भ्याकेन्सी छ। कोशीबाट 8 छ, मधेस प्रदेशबाट 15 जना, गण्डकीबाट 8 जना, लुम्बिनीबाट 9, कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 8 जना माग गरेको छ है। र यसमा पनि 1 जना पुनः प्रकाशन रहेको छ मधेस प्रदेशमा, 1 जना कम नाम निकाल्न सफल भएको थियो त्यही भएर। र कर्णाली प्रदेशमा दलितबाट 1 जना पुनः प्रकाशन गरेको छ। र यसमा वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिएर हजुरले 10+2 कम्प्लिट गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न मिल्छ। त्यसपछि सुपरभाइजर गमा छ है। र यसमा सुपरभाइजर पोस्टमा चाहिँ लुम्बिनीबाट 5 जना छ, कर्णालीबाट 10 जना, सुदूरपश्चिमबाट 13 जना भ्याकेन्सी खुलाएको छ। र यसमा हजुरले मिनिमम इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र अथवा डिप्लोमा कम्प्लिट गर्नुभएको छ भने हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। साथै काउन्सिलको प्रमाणपत्र पनि हुनुपर्छ है। त्यसपछि छ सुपरभाइजर कर्णालीबाट 3 जना छ, सुदूरपश्चिमबाट 4 जना। यो सबै प्राविधिक अन्तर्गतको प्राविधिक पोस्टहरू भयो। र यसमा मेकानिकल इन्जिनियरिङमा डिप्लोमा गर्नुभएको छ भने यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ। अर्को फेरि छ पाँचौँ तह सुपरभाइजर। यसमा पनि तपाईँले सिभिल इन्जिनियरिङमा हजुरले डिप्लोमा गर्नुभएको छ भने फर्म भर्न सक्नुहुन्छ। कोशीबाट 2 छ, कर्णाली, लुम्बिनी 3वटा प्रदेशबाट दुई दुईजना माग गरेको छ है र कोटाहरू छुट्याइदिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र परीक्षा दस्तुरहरू तोकेको छ सबै तहको लागि। अब सानो तहदेखि हेर्ने हो भने पाँचौँ तहको लागि प्रत्येक समूहको लागि 300 रुपियाँ रहेको छ। सातौँ प्रत्येक समूह सरी माथि रहेको छ है। पाँचौँ तहको लागि दस्तुर 800 तोकिएको छ है। यहाँ माथि तपाईँले हेर्न सक्नुहुन्छ। दसौँ तहको लागि 2000, आठौँको लागि 1400, सातौँको लागि 1200 र पाँचौँको लागि 800 छ। र अब कुनै एक्स्ट्रा कोटा वा समूहमा फर्म भर्दाखेरि चाहिँ आठौँ वा 10को प्रत्येक समूहमा भर्दाखेरि चाहिँ थप 500 रुपियाँ लाग्छ। सातौँ तहको चाहिँ प्रत्येक समूहको लागि 400 र पाँचौँको प्रत्येक समूहको लागि 300 रुपियाँ एक्स्ट्रा लाग्नेछ है। र फर्म भर्नको लागि त्यही संस्थाको वेबसाइटमा गएर त्यहाँबाट सबै फर्महरू भर्नुपर्ने हुन्छ। र फर्म भरिसकेपछि त्यहाँनिर पेमेन्ट ट्याबमा गएर त्यहीँबाट दस्तुर चाहिँ हजुरले पे गर्न सक्नुहुन्छ। यसको सबै सिलेबसहरू, त्यो इक्जाम डेटहरू सबै वेबसाइटमै आउने हो हैन। र वेबसाइट रहेको छ www.nea.org.np, त्यहीँबाट फर्महरू भर्नुपर्ने हुन्छ। आफैले मोबाइलबाट भर्नुहोला। फर्म भर्न कुनै प्रकारको गाह्रो हुन्छ या फर्म भर्न आएन भने चाहिँ स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।